एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। भनिन्छ यातायात विकासको मेरुदण्ड हो। नेपाल जस्तो अविकसित मुलुकमा पनि यातायात क्षेत्रमा केही विकास हुन थालेको छ, भलै त्यो अवैज्ञानिक पद्धतिको नै किन नहोस्। त्यसो त नेपालको 68% भूभाग पहाडी जिल्लामा पर्छ। यातायातको विकासको रूपमा रहेका चार पाङ्ग्रे सवारी साधनहरू अहिले लगभग सबै जिल्लामा जसोतसो पुगेका छन्। मोटर बाटोको विकाससँगै निजी, सरकारी र सार्वजनिक यातायातका साधन पनि बढिरहेका छन्। देशभित्र विदेशी सवारी साधनको बाढी लागेसँगै सरकारी कार्यालयहरूले पनि सवारी साधन प्रयोगका लागि करोडौं रकम खर्चिएका छन्। 2 लाखदेखि करोडौं रुपैयाँ पर्ने सवारी साधन प्रयोग भइरहेको छ र यो सिलसिला जारी छ। विकास खर्च कटाएर सवारी खर्च बढाइँदैछ। सङ्घीय सरकारको केन्द्र सिंहदरबारदेखि स्थानीय तहका वडासम्म सवारी साधन किन्ने होडबाजी नै चलेको छ। भइरहेका सवारी साधन बेवारिसे फ्याँकिँदै नयाँ सवारी साधन खरिदको दर दिन प्रतिदिन बढिरहेको छ। सरकारी गाडी र अन्य सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्न कति पनि अप्ठ्यारो नमानी सही धस्काइँदै जाँदा राष्ट्रको सम्पत्तिको हिनामिना भइरहेको छ। दर्शकवृन्द, आज हामी सङ्घीय सरकारको केन्द्रीय सचिवालयदेखि कसरी सवारी साधनको दुरुपयोग भइरहेको छ भन्ने तथ्य देखाउँदैछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, मुलुकको मुख्य प्रशासनिक निकाय सिंहदरबार सिङ्गो देशकै अनुगमन गर्नुपर्ने यो निकायले आफ्नै अनुगमन कहिल्यै गर्न सकेको छैन। यही सिंहदरबारभित्र बेथितिको दर्जनौं दृश्यहरू देख्न सक्छौँ हामी। हामीहरूले देख्न सक्छौँ जनताको करबाट खरिद गरिएका दर्जनौं सवारी साधनहरू बेवारिसे र अल्पत्र अवस्थामा छन्। यी दृश्यहरू देख्दा लाग्छ सिंहदरबार कुनै ग्यारेज हो वा कवाडी सङ्कलन केन्द्र। यस्तै बनेको छ सिंहदरबार, पुराना र नयाँ बिग्रेका गाडीहरूका खात देख्दा। जति निर्वाचन हुन्छन् त्यति नै नयाँ सवारी साधन खरिद गरी पुरानोको बेवास्ता हुने गर्छ अनि सरकारी कार्यालयमा गाडी खरिद भइरहेको छ, पुराना सवारी साधन बेवारिसे बन्दै गएको छ।
पञ्चायती व्यवस्थादेखि बहुदल हुँदै गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थासम्म प्रयोग भएका सवारी साधन सिंहदरबारमा अल्पत्र परेका छन्। पञ्चायती व्यवस्थापछि तत्कालीन संसदका लागि खरिद गरिएका त्यो बेला 2047 सालदेखिका पुराना सवारी साधनहरू अहिले सिंहदरबारभित्रको चौरमा घाँस खाइरहेका छन्। संसद भएको समयमा नेता र अन्य समयमा उच्च पदस्थ कर्मचारी सवार गाडी अल्पत्र परेका छन्। नयाँ सवारी प्रयोगको मोहले सिंहदरबारभित्रको लिलाम बडाबडमा राखिएका गाडी जस्तै कतै खुला आकाशमा त कतै ग्यारेजमा फालिएका छन् करोडौं मूल्यका यी सवारी साधन। हुन त सवारी साधनलाई घामपानीबाट जोगाउन भन्दै लाखौं खर्च गरेर ग्यारेज पनि बनाइएको छ, तर ती ग्यारेजमा कामै नलाग्ने वर्षौं पुराना गाडीहरू मात्र सुरक्षित गरिएको छ। चालु अवस्थाका सवारी साधन बाहिर र काम नलाग्ने ओतमा राख्नु अधिकारीहरूको कस्तो व्यवस्था हो सरकारी सम्पत्तिमा?
व्यक्तिले राष्ट्रप्रति सोच्नुभन्दा व्यक्तिगत लाभको लागि सोच्ने प्रवृत्ति बढेको छ। त्यसैले गर्दाखेरि सरकारी गाडीहरू चाहिँ जसरी भए पनि दुरुपयोग गर्नुपर्छ भन्ने मान्यता विकास भइरहेको छ।
गृह मन्त्रालय सवारी शाखामा पनि विभिन्न कम्पनीका 200 भन्दा बढी गाडी बिग्रिएर थन्किएका छन्। तीमध्ये थोरै खर्चमा सामान्य मर्मत गर्दा पनि केही धेरै गाडीहरू सञ्चालनमा आउन सक्छन्। तर सवारी शाखाको जिम्मेवारी लिएको गृह मन्त्रालयको ध्यान यी गाडीहरू मर्मत र सञ्चालन गर्न गएको देखिँदैन। 10 देखि 35 हजार खर्च गर्दा तत्काल 35 देखि 40 वटा भन्दा धेरै गाडी बन्न सक्छन्, तर पनि बनाइएको छैन। किन? प्रश्न गम्भीर छ। पुराना र बन्न सक्ने गाडीहरूको मर्मत गर्दा नयाँ किन्न नपाइने, कमिसन नपाइने, त्यसैले त होइन, होइन भने बनाउन किन सकिँदैन?
भने नयाँ गाडी खरिद गरिसकेपछि त्यसबाट आउने कमिसन चाहिँ नेताहरूलाई सम्म अथवा चाहिँ नेताका आसेपासेहरूलाई सम्म पुग्ने हुन्छ। त्यसैले गर्दाखेरि खरिद गर्ने, नयाँ गाडी खरिद गर्ने चाहिँ अहिले रोगै आएको छ भनौँ न, रोगै भएको छ।
गृह मन्त्रालयको सवारी शाखाले भने गाडी मर्मत गर्न सक्ने अवस्था नभएको बताउँछ। सिंहदरबारमा विभिन्न स्थानमा पार्किङ गरिएका कैयौं गाडी कन्डिसन युक्त भए पनि तिनका काम लाग्ने पाटपूर्जा चोरी निकासी भइसकेका छन्। ती गाडीका म्युजिक प्लेयर, बेरिङ, पाङ्ग्रा, seat cover, AC box, engine जस्ता सामान छैनन्। गाडीको सुरक्षाका लागि गृहले प्रहरीलाई जिम्मा दिएको छ। राम्रा र सद्य गाडी छैनन् भन्दा हुन्छ सिंहदरबारको ग्यारेजमा। नयाँ गाडी खरिद गर्दा मोटो कमिसन पाइने भएकाले पुराना गाडी बनाउन भन्दा पनि नयाँ गाडी खरिदमा चासो दिने गरिएको छ।
जनप्रतिनिधिहरूले यो जनताको सेवाभन्दा पनि सुविधामुखी भएर आफूहरूको लागि नयाँ नयाँ गाडीहरू किन्न लागिरहेका छन्। यो अत्यन्तै दुःखदायीपूर्ण ऊ हो। हाम्रो जस्तो नेपाल जस्तो जुन विकासोन्मुख देशमा अर्थतन्त्र बलियो बनाएर अनि त्यसपछि जनतालाई हद से हद बढी सुविधा प्रदान गर्नुपर्नेमा नेताहरू नै जनप्रतिनिधिहरू नै सुविधामुखी भएकोमा अलि दुःख लागेको छ।
जनप्रतिनिधिहरूले चाहिँ के कुरा ख्याल गर्नुपर्छ भने आफूलाई चाहिँ जनताको सेवकको रूपमा चाहिँ बुझ्नुपर्नेमा कतिपय ठाउँ मालिकको रूपमा चाहिँ आफूलाई ठानेर आवश्यकताको सिद्धान्त भन्दा पनि विलासिताको रूपमा चाहिँ यो विभिन्न सवारी साधनहरू चाहिँ खरिद गर्ने, त्यहाँभित्र विकास निर्माणको कार्यहरूमा चाहिँ आफ्नै चाहिँ निर्माण कम्पनी, आफ्नै चाहिँ डोजर चलाउने चाहिँ जुन ढङ्गले चाहिँ प्रस्तुत भइराखेको छ, यो चाहिँ एउटा व्यथितिको रूपमा छ। जनताको सेवा गर्नको लागि न्यूनतम बजेटले चाहिँ एउटा सवारी साधनहरू किन्ने कुरासम्म चाहिँ ठिक हो, तर के हो भने भए गरेका चाहिँ काम चल्ने सवारी साधनले थन्काएर विलासिताको चाहिँ आवश्यकतालाई आफूलाई चाहिँ मालिक ठानेर क्षमता हैसियतभन्दा चाहिँ बढी खर्च गरेर चाहिँ विभिन्न ठाउँमा लगानी गर्नु यो चाहिँ गलत छ। यसलाई चाहिँ सुधार्नुपर्छ। यसको।
किनकि एउटा गाडी खरिद गर्दा कम्तीमा पनि 3 देखि 5 लाखसम्म कमिसन आउने गर्छ गृहका वरिष्ठ अधिकारीहरूको खल्तीमा। क्यामेरामा नबोल्ने शर्तमा गृहकै कर्मचारीले बताएको तथ्य हो यो। संघीय संसदको अवस्था उस्तै छ। विभिन्न मन्त्रालयमा समेत पुराना सवारीहरूको ताँती देख्न सकिन्छ। सिंहदरबारका खाली स्थान लगायत मन्त्रालयमा बिग्रेका र पुराना कामै नलाग्ने सवारीको बिजोग छ। यति मात्र होइन, यस्ता सरकारी सवारीहरू अन्य मन्त्रालय, संस्थान र राजधानी बाहिरका जिल्लाहरूमा पनि त्यस्तै अवस्थामा सरकारी सेतो र पहेँलो नम्बर प्लेटका गाडीहरू अल्पत्र अवस्थामा छन्। तर यी सवारी साधनहरू कहिलेसम्म यत्तिकै बेवारिसे भइरहने हुन् कसैलाई पनि थाहा छैन। ABC reporter Subina Acharya, Kathmandu.
सिंहदरबारभित्र संसद सचिवालय र विभिन्न मन्त्रालयमा समेत पुराना सवारीहरूको ताती देख्न सकिन्छ। मन्त्रालय नै पछि खाली स्थान र ग्यारेजमा बिग्रेका र पुराना कामै नलाग्ने सवारीको बिजोग छ। यस्ता सरकारी सवारीहरू अन्य मन्त्रालय, संस्थान र राजधानी बाहिरका जिल्लाहरूमा पनि त्यस्तै अवस्थामा रहेका छन्। सरकारी सेतो र पहेँलो नम्बर प्लेटका गाडीहरू अलपत्र अवस्थामा छन्। तर यी सवारी साधनको व्यवस्थापन नगरी मर्मत हुने अवस्थामा समेत मर्मत नगरी नयाँ सवारी साधन किन्ने होडबाजी बढेको छ। स्थानीय तह जन्मिएसँगै वडा स्तरसम्म सरकारी गाडी चढ्नेहरूको सङ्ख्या बढेको छ। देशैभर रहेका सबै खाले सवारी साधनको तथ्याङ्क देखाउनेछौँ केही बेरको ब्रेकपछि। गरिब मुलुकमा महँगा सवारी साधनले महत्त्व पाउन थालेका छन्। सरकारी उच्च पदस्थ कर्मचारीदेखि नेतासम्मको मोह सवारी साधनमै भएका कारण स्वदेशी रकम विदेशिएको छ। नेपालमा सरकारी गाडीहरूको दुरुपयोग स्पष्ट रूपमा निकै बढेको छ। अहिले हाम्रा स्वघोषित जनमुखी र सामन्तवाद विरोधी मन्त्री र सांसदहरू आफूलाई कानुनभन्दा माथि ठान्छन् अनि विकास र समृद्धिका चर्का चर्का नारा लगाउन थाल्छन्। तर पनि सरकारी गाडी र अन्य सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्न कति पनि हिचकिचाउँदैनन् उनीहरू। बहालवाला मात्र होइन, पूर्व प्रधानमन्त्री र पूर्व गृह मन्त्रीहरू पनि सामन्ती अनुवंशिक मालिकहरूले जस्तो सरकारी सवारी साधन र तेलमाथि दादागिरी गरिरहेकै छन्। देशैभर सरकारी सवारी साधनको तथ्याङ्क बढिरहेको देख्दा त यी आरोप अझै कमजोर लाग्छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत यातायात व्यवस्था विभागमा आर्थिक वर्ष 2074-75 सम्म दर्ता भएका सरकारी सवारी 56,375 पुगेका छन्। प्रदेश नम्बर 1 मातहतका साबिक मेची र कोशी अञ्चलमा मात्र 3,314 सरकारी सवारी साधन दर्ता छन्। यसरी दर्ता भएका सवारी साधनमा minibus, mini truck, crane, dozer, excavator, tipper, car, jeep, micro, tempo, मोटरसाइकलदेखि ई रिक्सासम्म रहेका छन्। प्रदेश नम्बर 2 अन्तर्गतका साबिकका 3 अञ्चल सगरमाथा, जनकपुर र नारायणीमा मात्र सरकारी सवारी साधन 8,653 दर्ता छन्। यस्तै प्रदेश नम्बर 3 अन्तर्गत साबिकको बागमतीमा मात्रै 14,364 चारपाङ्ग्रे सवारी साधन र 20,400 मोटरसाइकल गरी 34,764 सरकारी सवारी दर्ता छन्। गण्डकी प्रदेश अन्तर्गत साबिकका धौलागिरी र गण्डकी अञ्चलमा 2022 सवारी साधन दर्तामा छन्। यता प्रदेश नम्बर 5 का साबिक अञ्चल लुम्बिनी, राप्ती र भेरीमा 5,427 सरकारी सवारी साधन दर्ता भएका छन्। कर्णाली प्रदेशको साबिक कर्णाली अञ्चलमा मोटर बाटोको बल्ल विकास हुँदै गएकोले सबैभन्दा थोरै सरकारी साधन 107 दर्ता भएका छन्। सुदूरपश्चिम प्रदेश अन्तर्गत साबिकका सेती र महाकाली अञ्चलमा 2088 सरकारी साधन दर्ता छन्। हुन त सरकारी साधन मात्र होइन, अन्य निजी र सार्वजनिक सवारी साधनको खरिद दर वर्षेनी अस्वाभाविक रूपमा बढ्दछ। तर चलाउन योग्य हुँदा हुँदै पनि नयाँ सवारी साधन खरिद गर्ने परम्परा सरकारी संयन्त्रमा बढ्दै गएको छ।
हाम्रो देशको अवस्था हेर्दाखेरि 1 करोडभन्दा माथिका गाडी कसैले चलाउन अहिले आवश्यक छैन। जस्तो पाकिस्तानमा अहिले चाहिँ प्रधानमन्त्रीले गरेर सबै पुराना चाहिँ सबै महँगा गाडीहरू बेचेर नयाँ साना गाडीहरू प्रयोग गर्ने चाहिँ जुन एउटा ल्यायो, त्यो हामीले पनि ल्याउनु जरुरी छ। नभएदेखि राष्ट्रिय सम्पत्तिको ज्यादै ठुलो चाहिँ खर्च चाहिँ सवारी साधनमा भइरहेको छ।
नेपालमा सामान्यतः 2046 सालदेखि सवारी साधनको दर्ता अभिलेखीकरण गर्न थालिएको तथ्याङ्क छ। सरकारी र निजी सवारी साधन खरिद दिन प्रतिदिन बढ्दै जाँदा सडक क्षमताले धान्न नसक्ने अवस्था पुग्न थालेको छ। आर्थिक वर्ष 2046-47 सालमा सबै खाले सवारी साधन गरी 73,378 सवारी दर्ता भएकोमा 29 वर्षको बीचमा यो संख्या बढेर 32,21,042 सवारी साधन पुगेको छ। गत आर्थिक वर्षमा मात्रै सबैभन्दा बढी 4,44,259 सवारी दर्ता भएका छन्। यातायात व्यवस्था विभागमा सातै प्रदेशमा दर्ता भएका सवारी विवरण हेर्दा यो संख्या आउने दिनमा अझै बढ्ने देखिन्छ। तथ्याङ्क बमोजिम प्रदेश नम्बर 1 मा 4,22,862 छन्। प्रदेश नम्बर 2 मा 8,68,384 छन् भने प्रदेश नम्बर 3 अर्थात् संघीय सरकारको राजधानीमा 11,72,413 सवारी साधन दर्तामा छन्। यता गण्डकी प्रदेशमा 1,67,313 तथा प्रदेश नम्बर 5 मा 5,27,123 सवारी दर्तामा छन्। कर्णाली प्रदेशमा सबैभन्दा थोरै 811 मात्र सवारी साधन दर्ता छन् भने सुदूरपश्चिम प्रदेशमा 62,136 सवारी साधन दर्तामा छन्। विभिन्न ग्रामीण क्षेत्रहरूमा सडक सञ्जालको विकास हुनु, मानिसको दिनचर्या परिवर्तन हुनु, आवश्यकता तथा देखासिकीकै लागि भए पनि सवारी साधनमा मोह बढेको हो। अर्कोतिर सरकारी कर्मचारी, नेता तथा स्थानीय जनप्रतिनिधि सुविधा भोगी हुँदा सरकारी साधन खरिद गर्ने प्रतिस्पर्धा नै चलेको छ। निजी क्षेत्रमा बैंक तथा वित्तीय संस्थाहरूले कृषि र उद्योगका लागि लगानी गर्नुभन्दा सवारी र घर जग्गामा लगानी गर्दा छिटो बढी आम्दानी गर्ने प्रतिस्पर्धाकै कारण सवारी साधन प्रयोगकर्ता बढेका हुन्। ABC reporter Eman Paudyal, Kathmandu.
राजधानीमा चल्ने एक तिहाई गाडीहरू सरकारी र अर्ध सरकारी संस्थाका छन्। तिनीहरूको सङ्ख्यामा उल्लेखनीय कटौती गरेको खण्डमा राजधानीलाई कम प्रदूषित र बढी बस्न योग्य सहर बनाउन निकै ठूलो मद्दत पुग्नुका साथै सवारी जाम समेत हुने थिएन। उच्च अधिकारीहरूले चढ्न थालेपछि उनीहरूको दबावले सार्वजनिक सवारीको दुखद अवस्थामा सुधार ल्याउन पनि ठूलो सहायता पुग्नेछ। जनताका प्रगतिका चाहना पूरा गर्न मुलुकले धान्नै नसक्ने गरी सरकारी स्रोत साधनको जथाभावी उपभोग गर्नबाट हामीले पछाडि हट्नै पर्छ। सरकारलाई कम खर्चालु एवं लगानीको प्रतिफलमुखी बनाउन सबै खाले प्रयास गर्नुपर्ने हो, तर त्यस्तो भएको देखिँदैन। नागरिकलाई छिटो छरितो सेवा दिन उच्च पदस्थ कर्मचारी र जनप्रतिनिधिहरूले अवस्था हेरी सरकारी साधनको प्रयोग गर्नु सकारात्मक हो, तर पनि यहाँ सेवाभन्दा सुविधाको रूपमा सवारी साधनको दुरुपयोग चरम रूपमा हुने गरेको छ। सरकारी स्तरबाट नियम कानुनहरू नबनेका पनि होइनन्, तर जसले ती नियमको कार्यान्वयन गर्नुपर्ने हो तिनै निकायले दुरुपयोग गर्ने गरेका छन्।
नियमनकारी निकायका पदाधिकारीले नियम कानून र निर्देशिका बनाए पनि त्यसको कार्यान्वयन स्वयं उनीहरूले नै अवज्ञा गर्ने गरेका छन्। चल्दा चल्दैका सवारी साधन समेत मर्मत सम्भार नगरी घन्काउने र नयाँ सवारीको माग गर्ने पद्धतिकै कारण राज्यको अरबौं रुपैयाँ बेकारमा खर्च भएको छ। काम नलाग्ने सवारी साधनलाई लिलामै नगरी राख्ने गरिन्छ, जसका कारण हो बिग्रेका सवारी साधनको तेल खर्च समेत सम्बन्धित मन्त्रालय र कार्यालयका हर्ताकर्ताले झ्वाम्म पार्ने गर्छन्।
त्यसरी रहेका गाडीहरूका नाउँमा चाहिँ तेल खर्च हुन्छ होइन। गाडी उसमा पार्किङमा राखी छोडिएको छ, थन्क्याएर राखेको छ नचल्ने भनेर, तर त्यो नाउँको गाडीको त्यो नम्बरको गाडीमा चाहिँ अफिसबाट खुरुखुरु तेल गइराखेको हुन्छ। त्यो चाहिँ तेल जाने भनेको चाहिँ तेल खाने हो।
एकातिर पुराना सवारी साधनबाट समेत रकम झ्वाम्म पार्न पाउनु, अर्कातिर नयाँ सवारी साधन खरिद गर्दा कमिसन पाउनु, दुवै हातमा लड्डु भएपछि नयाँ खरिद गरिएका सवारी साधनको व्यवस्थापन गर्न समेत अर्को समस्या थपिएको छ। पुराना गाडीले ग्यारेज र चौर भर्दा थपिएका नयाँ गाडी ग्यारेज बाहिर थन्काउनु परेको छ, जसका कारण एकाध वर्षमै फेरि ती नयाँ गाडी थोत्रिने र फेरि नयाँ खरिद गर्ने सिलसिला चलाउन सजिलो भएको छ अनियमिततामा रमाउनेहरूलाई। हुन त सरकारी सवारी साधनलाई व्यवस्थापन र सञ्चालन गर्न निर्देशिका पनि नबनेको होइन। सवारी साधन सञ्चालन तथा मर्मत सम्बन्धी निर्देशिका 2072 जारी भई लागू भएको अवस्था भए पनि कार्यान्वयन हुन नसक्दा सरकारी सवारीमा पहुँचवालाको मनलाग्दी बढेको छ। निजामती कर्मचारीका लागि लक्षित गरी तयार पारिएको सो निर्देशिकामा मुख्य सचिव, सचिव, सहसचिव र कार्यालय प्रमुखले मात्र गाडी सुविधा प्रयोग गर्न सक्ने व्यवस्था गरेको छ। निर्देशिकाले सचिवले कार 2300 सीसी र जीप 2000 सीसी क्षमतासम्मको मात्रै प्रयोग गर्न पाउने व्यवस्था छ। यस्तै सहसचिवले कार 1000 सीसी र जीप 2000 सीसी क्षमतासम्मको प्रयोग गर्न सक्ने सुविधा दिएको छ। निर्देशिकाले गाडी सुविधा पाएका पदाधिकारीले एक कार्यालयबाट अर्कोमा सरुवा हुँदा पनि उही गाडी लिएर जानुपर्ने व्यवस्था गरेको छ। गाडी सुविधा प्राप्त गर्ने पदाधिकारीले आफै गाडी चलाउन चाहे चालकको तलब समेत थप हुने व्यवस्था गरेको छ। अधिकृत स्तरको कर्मचारीले दुई पाङ्ग्रे सवारी प्राप्त गर्ने व्यवस्था गरेको छ। तर सरकारी निर्देशिकाको अवज्ञा गर्दै पहुँच र कर्मचारीभित्र नेतागिरी गर्न सहायक स्तरका कर्मचारीले समेत मोटरसाइकल र चार पाङ्ग्रे सवारी प्रयोग गर्ने गरेका छन्। सवारी सुविधा प्राप्त गर्न पाउने कर्मचारीले गाडी नपाउने तर सामान्य र तल्लो स्तरको कर्मचारीले सरकारी सवारी साधनको दुरुपयोग समेत हुने गरेको छ। तर पनि नियमनकारी निकाय मुख दर्शक बन्ने गरेका छन्। सवारी साधन मात्र होइन, ती सवारीको मर्मत सम्भार र इन्धन खर्च पनि त्यत्तिकै महँगो छ। मुलुकमा लोकतन्त्र आएपछिको एक दशकमा मात्र 23 अर्ब 14 करोड रुपैयाँ सरकारी सवारी खरिदमा खर्च भएको छ। स्थानीय तहको निर्वाचन भएपछि त स्थानीय तहका जनप्रतिनिधिहरूले पहिलो प्राथमिकता सरकारी सुविधाको गाडी पर्ने भएकाले सबैभन्दा बढी खर्च भएको आर्थिक वर्ष 2074-75 भएको छ।
नेपालको आर्थिक कन्डिसन हेर्दा, नेपाली जनता हेर्दाखेरि सम्पूर्ण गाडीहरू अब तपाईँको यो हेल्थको लागि मात्रै प्रयोग हुनुपर्ने, त्यो सामान ल्याउनुको लागि प्रयोग हुनुपर्ने, इमर्जेन्सीको लागि मात्रै प्रयोग हुनुपर्नेमा उल्टो सुविधा मात्रै गर्छन् भने यहाँ ठुलो करप्सन हो। हेर्नुहोस् कस्तो प्रकारको करप्सन भन्नुहुन्छ भने एउटा आर्थिक करप्सन भयो, एउटा राजनीतिक करप्सन भयो, एउटा सम्पूर्ण किसिमको यो करप्सन बाहेक यहाँ केही पनि छैन। यो तपाईँ जति नारा दिइराख्नु भएको छ यो चाहिँ जनतालाई झुक्काउने नारा मात्रै हो र सम्पूर्ण आस्थाका केन्द्रबिन्दुका ढाड भाँचिदिने अनि जनताले के गर्छ भोलि?
बाट निर्वाचित गरेका प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले अहिले जनताको लागि कामको लागि हामीले प्रतिनिधि चुनेका थियौँ, तर उहाँले जनताको लागि भन्दाखेरि उहाँको आफ्नो सुख सहयोगको लागि चाहिँ गाडीहरू किन्नको लागि समाचार आइरहेको छ। त्यो हामीलाई दुःख लागिरहेको छ, किनकि हामीले उहाँहरूलाई हाम्रो देशको समृद्धिको लागि, हाम्रो जनताहरूको लागि उहाँहरूले काम गर्नुहुन्छ भनेर हामी सोचेको थियौँ, तर त्यो अनुसार चाहिँ अहिले काम नगरेको देख्दाखेरि उहाँको विलासिताको सामानहरू किन्दाखेरि हामीले गलत व्यक्तिले पो चुनेको रहेछु कि भन्ने हामीलाई भान भइरहेको छ। जुन अहिले निर्णय जनप्रतिनिधिले गर्नुभएको छ त्यो निर्णय एकदम जनताको लागि हानिकारक छ।
यो वर्ष 6 अर्ब 71 करोड 32 लाख रुपैयाँ सरकारी सवारी साधन खरिदमै खर्च भएको छ। सरकारी सवारीमा प्रयोग भएको इन्धनमै मात्र सरकारी खर्च 17 अर्ब 66 करोड 47 लाख रुपैयाँ भएको छ। 2 अर्ब 52 करोड 66 लाख रुपैयाँ सवारी साधन मर्मतमा मात्र खर्च भएको छ। विगतका वर्षमा सरकारी सवारी खरिद गर्नुपर्ने कारणको बारेमा अर्थ मन्त्रालय प्रष्ट भएमा मात्र स्वीकृत हुने गर्थ्यो। तर पछिल्ला वर्षमा अर्थ सचिव र मन्त्री नै नयाँ र सुविधाभोगी बन्दै जाँदा सहजै सवारी खरिदको माग फारम स्वीकृत हुने गरेको छ, जसले गर्दा सत्ता र नेतृत्वको आडमा रमेका वडाध्यक्षदेखि सामान्य कर्मचारीसम्मले पनि सरकारी सवारी सुविधा प्राप्त गर्न सकेका छन्।
जुन जनअपेक्षा थियो त्यो अपेक्षालाई अहिले करिब उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि प्रयोग गरिराख्नु भएको छ। यो नितान्त पनि गलत कुरा हो। जहाँसम्म जनताको रगत पसिनाबाट राज्यलाई तिरिने करको गलत दुरुपयोग हाम्रो जनप्रतिनिधिहरूले गरिराख्नु भएको छ। यसले के देखाउँदछ भने देश निर्माणमा अहिलेको यो युगमा र देशमा कुनै पनि उद्योग उत्पादन नहुँदा देशमा गरिबी व्याप्त छ। यो अवस्थालाई मध्यनजर गरेर हाम्रो जनप्रतिनिधिहरूले खास गरी जनताको पक्षमा, जनताको सेवा सुविधाको पक्षमा उहाँहरूले सेवा गर्नुपर्ने हो, त्यो भएको छैन।
जनताको ट्याक्सको पैसालाई मिसयुज हुँदैछ हैन, यसरी मिसयुज गर्नु हुँदैन। किन भन्दाखेरि जनता एक न एक दिन चाहिँ अवेर हुन्छ नै हुन्छ र त्यसको विरोध गर्छ नै गर्छ। हाम्रो जस्तो देशले चाहिँ डेभलप कन्ट्रीहरूकै इक्जाम्पल लियो भने पनि युके जस्तो देशमा जहाँ प्राइम मिनिस्टरले ट्रेन चढेर जानुहुन्छ क्या, त्यो डेभलप कन्ट्री जस्तो देशमा चाहिँ ट्रेन चढेर जानुहुन्छ भने हाम्रो नेताहरूले चाहिँ यो चाहिन्छ त्यो चाहिन्छ भनेर डिमान्ड चाहिँ राख्नु हुँदैन। र हामीले पहिला कसरी देशलाई डेभलप गर्ने त्योतिर लाग्नुपर्छ र यस्तो अनावश्यक खर्चहरूलाई कम गर्नुपर्छ।
अझै अधिकांश जनप्रतिनिधिहरू भने आफ्नो स्थानीय तहमा एउटा पनि एम्बुलेन्स नभएको समयमा समेत करोडौं महँगा सवारी चढेर धुलो उडाउँदै हुर्किने गरेका छन्। सरकारी सवारी साधनको दुरुपयोग देख्दा बिग्रेका घरको भत्केको चाला जस्तै भएको छ नागरिकले तिरेको कर। एबीसी रिपोर्टर वेद गुरुङ र सुविना आचार्य, काठमाडौँ।
गरिब जनताले तिरेको करबाट सरकारले हरेक वर्ष गाडी र तेल आयात गर्न लाग्ने करोडौं रकम। गरिब जनताले तिरेको करबाट सरकारले हरेक वर्ष गाडी र तेल आयात गर्न लाग्ने करोडौं रकम खर्च गर्छ। हाम्रा प्रधानमन्त्री र मन्त्रीहरूले चढ्ने अधिकांश गाडीहरू 50 लाखदेखि 3 करोडसम्म मूल्यका छन्। यस्तो एउटा गाडीको मूल्यले 4 जना सदस्य भएको प्रति परिवार 25,000 रुपैयाँ लगानी गरेर ग्रामीण क्षेत्रमा 800देखि 2400सम्म जनतालाई गरिबीको रेखाबाट मुक्त गर्न सकिन्छ। 100 सरकारी र अर्ध सरकारी गाडी घटाए 80,000देखि 2,40,000 जनताको गरिबी निवारण हुन्छ। गाडीको मासिक सञ्चालन खर्च, तेल, चालक र मर्मतले अरू थप जनताको पनि गरिबी हटाउन सहयोग पुग्छ। समृद्ध नेपाल सुखी नेपालीको नारालाई वास्तविक रूपमै साकार पार्ने हो भने सरकारले सुधार गर्नै पर्छ र त्यो सुधारको सुरुवात ऊ अर्थात् सरकार आफैबाट हुनुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।